थाहा छ तपाईलाई, तपाईको ध्यान तपाईको लक्ष्यभन्दा फरक कुराहरूमा पनि छ भने त्यो नै तपाईको शत्रु हो। हार मात्र त्यो शिक्षा हो जसले तपाईलाई बेहतरिन हुने मौका दिन्छ। पहिले मानिसहरू मजाक बनाउँछन्, त्यसपछि साथ छोडिदिन्छन्, त्यसपछि विरोध पनि गर्छन्, फेरि अन्त्यमा उनीहरूले नै भन्नेछन्, हामीलाई पहिल्यै थाहा थियो कि तिमीले लाइफमा केही ठुलै काम गर्छौ भनेर। हामीलाई आफूप्रति विश्वास राख्न जरुरी हुन्छ, किनभने हामी हाम्रो मार्गमा एक्लै नै हुन्छौँ। सजिलै सफलता चाहनुहुन्छ भने तपाईले परिणाममा भन्दा बढी आफ्नो काममा फोकस गर्नुपर्दछ। जिन्दगीलाई शानदार बनाउने मात्र दुईवटा तरिका छ। एक, जे मनपर्छ त्यसलाई प्राप्त गर्नुहोस्। दुई, होइन भने जे कुरा प्राप्त छ त्यसलाई मन पराउनुहोस्। आलोचनासँग नडराउनुहोस्, किनभने घाम जति नै लागे पनि समुद्रलाई सुकाउन सक्दैन। यहाँ मात्र एकजना मानिस छ जसले तपाईलाई उचाइमा पुर्याउन सक्छ, त्यो मानिस मात्र तपाई स्वयं हो। अघि बढ्ने मानिसले कहिल्यै पनि अरूलाई हानि हुने काम गर्दैन, किनभने उसलाई आफ्नै कामहरू गर्दा नै फुर्सद नै हुँदैन। उनीहरूलाई सधैँ साथ दिनु जसको समय खराब छ, तर उनीहरूलाई तत्कालै छोडिदिनु जसको नियत खराब छ। भगवान छन् कि छैनन् भनेर खोज्न बन्द गरिदिनु, बरु यो खोज्नु कि तपाई मानिस हो कि होइन भनेर। हामीलाई दुःख त्यस कुराले दिन सक्छ जुन कुरामा हामी सुख खोज्छौँ। ज्ञानको सबैभन्दा ठुलो शत्रु भनेको अज्ञान होइन, बरु ज्ञानको घमण्ड हो। भाग्य र अरूलाई दोष किन दिनु, जब सपना हाम्रो हो भने कोसिस पनि हाम्रो नै हुनुपर्दछ।